दर्शक दिन नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सुकमायाले चाहिँ बाटो किन छेकेको भनेर चाहिँ सोचेको रहेछ। यो के गर्नुभएको भन्छ हाम्रो के अरे भूपेन्द्रले। भूपेन्द्रले चाहिँ म त उहाँलाई खुसी दिन चाहन्छु भुन्टीलाई, तर यो हजुर किन बिचमा आउनुभएको सुकमाया भन्नुहुन्छ। अनि सुकमायाले चाहिँ राम्रो हेरेर चाहिँ अक्का अच्छा म बिचमा आएको, यो सुकमाया त तिमीहरूको बिहे भएको धेरै पछि बिचमा आउनु पर्ने बाध्यता भएर म कारणले मात्रै म आएको, बिचमा आएको न। यो सुकमाया बिचमा आउनुको अगाडि नै त सरस्वतीले अच्छा मेरो मितिनीलाई माया दिनुपर्ने, साथ दिनुपर्ने ठाउँमा साथ नदिएर अच्छा दुनियाँ केटीहरूलाई श्रीमान श्रीमतीको सम्बन्धको बिचमा ल्याएर मितिनीले धोका दिएर होटल होटलमा मोज मस्ती गर्दै हिँडेर तिनीहरू दिनौँ दुःख दिने। अनि अझै अहिले आएर केही सेप नलागेपछि सबै केटीहरूलाई धोका दिएपछि का मैले त गल्ती पो गरेछु बा, ओ मलाई त काम लाग्ने भनेकै सोची असल भनेकै त त्यही भुन्टी रहेछ, अब जसरी भए नि भुन्टीलाई नै मैले लिएर आउनुपर्छ भनेर सोचेर अहिले मितिनीलाई लिएर आएको। त्यति दौडिँदै दौडिँदै आएर त्यति म अँगालोमा हाल्नु पाउँछ भनेर सोचेको असतीले यो सुकमाया हुँदाहुँदै अच्छा म मेरो भुन्टीलाई अँगालो हालेर लान्छु, अँगालो हाल्नु त एक थप्पड दिएर ढालिदिन्छु अनि असतीले अझै अँगालो हाल्छु। त असतीलाई तैँले सोचे जस्तो कहीँ यस्तै सजिलै यो सुकमायाले आफ्नो मितिनीलाई यहाँदेखि जानु लानुलाई दिन्छु सक्छ भन्छ भूपेन्द्रले। म हेर्नुहोस् मबाट गल्ती भयो, त्यही गल्तीको मैले भोग्नुपर्छ, उनीसँग माफ मागेर नयाँ जीवन सुरु गर्न चाहन्छु। म भुन्टीलाई लिन आएको, म कृपया म अतीतको कुराहरूले नकोट्याइदिनुहोस् न, बिन्ती छ म भन्छ। अनि आक्का भन्छ, तिमीसँगै बिन्ती राख है, तिम्रो अतिथिलाई कोट्याएर तिम्रो अतिथि नकोट्याइकन मेरो मितिनीलाई सुटुक्क तिमीसँग लगेर तिमीले मेरो जस्तो सम्झेर फेरि पनि धोका दिन्छ, दुनियाँ केटीहरूलाई चाट्दै हिँड्छ। यो कुरा सुकमायाले थाहा पाएर राम्रोसँग बुझिसकेको छ। अह तिमीले कस्तो खालकोमा केटा भन्ने म यो सुकमायालाई राम्रोसँगले थाहा पाएरै नै यो गरिरहेको हो। अच्छा तिमीले हेर त मेरो मितिनीको आँखामा ध्यान दिएर हेर, तिमीले यति धेरै धोका दिँदै पनि उसले अच्छा मितिनीको पढाइलाई लिएर मेरो मितिनीको सोझोपनलाई उठाएर मेरो मितिनीको माइती परिवारको गरिबीलाई लिएर अच्छा तिमीले असत्यले तिमी सत्यले लिएर यसो मेरो मितिनीको माइतीबाट परिवारलाई कति धेरै खिल्ली उडायो, कति धेरै हेप्यो। गुन्डा हुँदा हुँदै पनि अच्छा पनि मेरो मितिनीलाई लडेर आफ्नो बच्चाको नबाचेर त्यस्तो पीडामा पनि भएको पनि तिमीले आफ्नो श्रीमतीलाई माया गर्न नगरेर के केटी घुमाउँदै हिटेल घुमाएर हिँड्यौ, तर पनि मेरो मितिनीको आँखामा तिमी पनि धेरै माया छ, तिमी देखेको छ त्यहाँ हे भन्छ मितिनीले। यति नै आजलाई भिडियो, अर्को भागको लागि पर्खिनु पनि छ। हवस् त, जय नेपाल।